अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद छ, नमस्ते सबैलाई, धन्यवाद।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका आदरणीय उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उपप्रमुख कञ्चन विक्रम बुढाज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका 1 नम्बरदेखि 20 नम्बर वडाका आदरणीय वडाध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो धरान उपमहानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई म अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि कार्यवाहक वडाध्यक्षज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका महाशाखा प्रमुखज्यूहरूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्णलाई एकमुष्ट रूपमा यस कार्यपालिका बैठकमा स्वागत तथा सम्मान गर्दै आजको यस कार्यपालिका बैठकलाई औपचारिक रूपमा एजेन्डासहित अगाडि बढाइदिनु हुनका लागि श्रीमान नगर प्रमुख हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ हाम्रो वेद सरलाई र सम्पूर्णलाई यो कार्यपालिका बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यवाहक वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, साथै अन्य कर्मचारी, पत्रकार, नगर प्रहरी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हाम्रो आजको बैठकमा खासै धेरै एजेन्डा छैन भन्दा पनि 17वटा रहेछ। मलाई आशा छ हामी चाहिँ नै आज यी बैठकहरू, यी एजेन्डाहरूमा सहमति हुने गरी छलफल गर्नेछौँ। बैठकको एजेन्डाहरूमा प्रस्तुत गर्न चाहन्छु। एक नम्बरमा बैठकको गणपूरक सङ्ख्या यस उपमहानगरपालिकामा चाहिँ 31जना हामी छौँ, त्यसमा चाहिँ गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गरिदिन अनुरोध गर्दछु। एवं रीतिले अघिल्ला कार्यपालिका बैठकको समीक्षा भन्ने छ। अघिल्ला कार्यपालिका बैठकमा त्यही 11/11 गते बसेको कार्यपालिकाको बैठकमा विविध सहित 17वटा एजेन्डा भएको र त्यसमा एक नम्बर बैठकमा एक नम्बर एजेन्डा उपर छलफल भए पश्चात एजेन्डा तपाईँको चाहिँ नै प्रवेश नहुँदै बैठक स्थगित भएको भन्ने यथार्थ छ। एक नम्बर भनेको त्यही के अरे तपाईँको चाहिँ नि बैठक गणपूरक सङ्ख्या थियो। हामी अगाडि बढौँ। 3 नम्बरमा मैले चाहिँ वाचन गर्न चाहेँ समपूरक तथा विशेष अनुदान सम्बन्धमा। समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2081मा व्यवस्था भए बमोजिम नेपाल सरकारबाट स्थानीय तहलाई उपलब्ध हुने समपूरक अनुदान तथा विशेष अनुदान अन्तर्गत आर्थिक वर्ष 82-83मा कार्यान्वयन हुने तपसिलका आयोजना कार्यक्रम नगर प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएकोले आजको बैठकमा अनुमोदन गरौँ कि भन्ने छ। त्यसमा चाहिँ तल दिएका यी कुराहरू छन्। एक नम्बरमा चिन्डो डाँडा चाहिँ जाने बाटो बनाउने भन्ने समपूरक अनुदानमा अन्तर्गत विष्णु चोकदेखि देवी गाउँ हुँदै 20 नम्बर वडाको कार्यालय जाने 2 नम्बरमा बनाउँ कि भन्ने छ, होइन? यो पढिसक्छु नि हामी। ल, एक नम्बरमा विशेष अनुदान, 1 नम्बर भगवती आधारभूत विद्यालय भवन निर्माण धरान 16 क्रमागत विशेष अनुदान अन्तर्गत भने आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल सामानहरू खरिद गरौँ कि भन्ने दोस्रोमा राखेका छौँ भने तेस्रोमा चाहिँ नि फुस्रे स्कुल धरान 13 को पूरक शैक्षिक पूर्वाधार भन्नुको मतलब त्यहाँनिर हुने कम्प्युटरदेखि लिएर लाइब्रेरीदेखि लिएर विभिन्न सामानहरू माग्ने कि भनेर चाहिँ नि यहाँ लिस्ट आएको छ।
आजका यस बैठकका सभाध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हकराज राईज्यू, उपप्रमुख आइन्द्र विक्रम बेराज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र सम्पूर्ण पत्रकार साथीहरू, हिजो बिहान 11 बजे मेयर साहबको कार्यकक्षमा हाम्रो तर्फबाट 18 नम्बर वार्डको वडा अध्यक्षज्यू जानुपर्ने, अहिले व्यस्तताको कारणले हाम्रो तर्फबाट मैले नेतृत्व गरेका थिएँ, म सहभागी थिएँ। उताबाट हाम्रो 15को वडा अध्यक्षज्यू हुनुहुन्थ्यो, त्यसपछि 14को वडा अध्यक्षज्यू हुनुहुन्थ्यो, 17को चाहिँ धरान बाहिर भएको कारणले उहाँ त्यहाँ उपस्थित हुन सक्नु भएन। प्रमुख प्रशासकीयज्यूको निमन्त्रणामा हामी मेयर साहबसँग उपमेयरज्यू पनि हामी बसेर अब यो धरानमा हामीले डाकेको मेयर साहबले डाकेको कार्यपालिका बैठक 3चोटि स्थगित भइसक्यो। यसले बाहिर म्यासेज नराम्रो गइराखेको छ। यो हाम्रो दायित्व हो, यो बैठकलाई सहज रूपमा लगेर यसलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि हामी सबै जनप्रतिनिधिहरूको दायित्व भन्ने हिसाबले मेयर साहबले हाकिम साहबलाई अराइसकेपछि प्रमुख प्रशासकीयज्यूले बोलाउनु भयो, हामी छलफल भयो। छलफलमा हाम्रो के सहमति भयो, एउटा भद्र सहमति भन्नुहुन्छ भने यो 9 नम्बरको बुँदा छ जुन यो हाम्रो जनजाति र दलित हो, यसलाई चाहिँ गणपूरक सङ्ख्या पछि राख्ने भन्ने हाम्रो सहमति भयो। र त्यहाँ आइसकेपछि मैले त्यसलाई सम्बोधन गरेर त्यसलाई हाम्रो वडा अध्यक्षज्यूहरू मेयर साहब लगायत सबैले मौन समर्थन गरेर यहाँ कसले उयो गर्यो गरेन भन्दा पनि कसरी निकास पाउने, यो हलबाट हामीले कसरी निकास दिने आम पब्लिकलाई, आम जनमानसलाई, धरानवासीलाई। अब चाहिँ कार्यपालिका सहज रूपले अगाडि जाने रहेछ भन्ने अनुभूति कसरी दिलाउने भन्ने हिसाबले हाम्रो सहमति अनुसार त्यो एजेन्डा चाहिँ नेपालको संविधानसँग चाहिँ बाजिने भएको हुनाले गर्दाखेरि र संविधानमै दलित र जनजाति आयोग संवैधानिक आयोगहरू गठन भएको कारणले गर्दा यो छलफलको विषय हुन सक्दैन र त्यसलाई छोडेर अर्को एजेन्डाबाट छलफल गर्दै जाने र त्यसैलाई सबैले समर्थन गर्ने भन्ने थियो। र त्यो एक नम्बरमा नआएको हुनाले गर्दा त्यसलाई एक नम्बरमा राखेर यो बैठकलाई सहज रूपमा अगाडि लैजाउँ भन्ने म अनुरोध गर्न चाहन्छु।
ए ठिक छ, म त्यो ल म ठिक छ, यो 3 नम्बर एक थिएँ, 3 नम्बर त्यसपछि पढ्छु नि त ल, यो 9 नम्बर पढ्नुपर्ने हो सुरुमा।
हस् त, धन्यवाद।
ओके ल है ल अब के गर्ने ल केही छैन। अब यहाँको यो कुरालाई पनि मैले के अरे गरेँ र यहाँ चाहिँ नि अब यहाँ टाइप भएर आएको 9 वाचनको क्रममा 1 भनौँ 3 नम्बर भनौँ न, अब गणपूरक र पछिल्लो समीक्षा त छँदैछ। जनजाति र दलित शब्द प्रयोग नगरौँ कि भन्ने एउटा चाहिँ एजेन्डा थियो, त्यसमा हामी धेरै रसाकसी गऱ्यौँ, धेरै मैले व्याख्या विश्लेषणमा गइनँ। र यो जातीय विभेद तथा जाति बिचको चाहिँ एउटा उचनिचको सोचलाई हटाउनका लागि यो गरौँ भन्ने एउटा प्रस्ताव मैले राखेको थिएँ है। यसमा के छ त यहाँहरूको? उहाँले राख्ने होला हो।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासनिक अध्यक्षज्यू, वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, नेपाल लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अन्तर्गत भएको देश भएको हुनाले यसको 2072 सालको संविधान अन्तर्गत दलीय व्यवस्थामा आधारित संविधान जारी भएको अवस्था सबैलाई सर्वविदितै छ। यस अवस्थामा नेपाल नेपालमा तीन तहको सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। त्यही संविधानको धारालाई टेकेर स्थानीय सरकारमा आज हामी यहाँ धरान उपमहानगरपालिका पनि विभिन्न दल र स्वतन्त्र लगायतको जित विजय हासिल गरेर धरान नगरपालिकाको उन्नत भविष्यका लागि हामी उपस्थित भएका छौँ। यो एउटा हाम्रो छलफल गर्ने थलो हो भनेर हामीले मानिरहेको अवस्था हो। र अहिले हामीले हिजो अघि पनि 16को वडा अध्यक्षज्यूले कुरा राख्नुभयो, दलीय व्यवस्था भएको कारणले गर्दा हिजो यस धरान उपमहानगरपालिकामा प्रतिनिधित्व गर्ने दलहरू नामै लिँदा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत हाम्रो स्वतन्त्रबाट निर्वाचित मेयर साहबको नेतृत्व र प्रशासनिक अधिकृतकोमा बसेर एउटा मोटो सहमति गरेर हिजो अवरुद्ध भएको कार्यपालिका बैठकलाई सहज वातावरणमा अवतरण गरेर लाने भनेर एक खालको सहमति कायम भएको हामीले कार्यपालिका सदस्यहरूले हिजो नै थाहा पाएका थियौँ। यो अत्यन्तै खुसीको कुरो हो। यस्तो विवादित विषयहरूलाई लिएर नगर कार्यपालिकालाई सहज ढङ्गले अगाडि बढाउनलाई यो प्र्याक्टिस जरुरी थियो र हिजो पनि हामीले यो बारम्बार कुरा उठाइरहेको विषय नै हो। र यो विषयले पक्कै पनि आगामी दिनमा पनि यस्तो खालको सरसल्लाह छलफल कार्यपालिका बैठक बस्नुभन्दा पूर्व गऱ्यौँ भने कार्यपालिका बैठक सहज हुनेछ भनेर सबैले अनुमान गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र यस अर्थमा अब नगर यो जुन एजेन्डाको विषयमा प्रवेश गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु कि यो एजेन्डा 2072 सालको संविधानको विपरीत भएकोले नगर प्रमुखज्यूले यता फिर्ता लिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यसलाई यसरी बुझौँ, हिजो हाम्रो यो सहमति भएको थियो, अब यो विषयमा छलफल हुँदैन, हामी हिजो पनि भनेका थियौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ। र अब अर्को विषयमा चाहिँ प्रवेश गर्नको लागि र मेयर साहबले जुन छलफलको वातावरण बनाएर यो विषयमा सहजीकरण गरिदिनु भएको छ, यति होल कार्यपालिका सदस्यहरूको तर्फबाट मेयर साहब लगायत सम्पूर्ण सहजीकरण गर्नुभएका प्रमुख प्रशासकीयज्यू लगायत सम्पूर्ण दलका नेताहरू सबैलाई विशेष गरेर सम्पूर्ण कार्यपालिका सदस्यहरूको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्दछु।
के अरे एजेन्डामा जाउँ। समपूरक तथा विशेष अनुदान सम्बन्धमा समपूरक अनुदान सम्बन्धी कार्यविधि 81 र अनुदान के अरे विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 मा व्यवस्था भए बमोजिम नेपाल सरकारको स्थानीय तहलाई उपलब्ध गराउने सम्पूरक अनुदान विशेष अनुदान अन्तर्गत 82-83 कार्यान्वयन हुने तपसिलका योजना चाहिँ कार्यक्रमहरू चाहिँ नि नगर प्रमुख स्तरीय निर्णयबाट तपाईँको चाहिँ स्वीकृत भएको यस बैठकबाट अनुमोदन गरौँ भन्ने छ र यहाँनिर चाहिँ तपाईँलाई अगाडि नै मैले वाचन गरिसकेकै पनि हो। यी कुराहरू छन्।
यसलाई दुईवटा थपौँ कि मेरो साहब, फेरि दुईवटा हामीले समपूरक चाहिँ अर्को विषय अनुदानमा दिएका छौँ र जहिले त्यसलाई पनि यहाँ समिति बनाएर समस्या भएमा पनि अब काम गर्ने अवसर आएको छ।
कुन कुन खबर?
यसमा यो पठाउनलाई किन कन्जुसाइ गर्ने? अहिले प्रदेश सरकारहरूले पनि योजना ब्याङ्कको माध्यमबाट योजनाहरू तत्त्व तहबाट चाहिँ माग गर्ने भनेर चाहिँ नि त्यो परिपत्र आएका छन्, त्यो फर्मेट आएका छन्। त्यसो हुँदाखेरि हामीले यो समपूरक विशेष अनुदानभित्र लाँदाखेरि एउटा खड्किएको चाहिँ नि सेउती करिडोर र सर्दु करिडोरलाई पनि समावेश गरेर लानलाई के थियो, यो पनि समावेश गरेका छौँ भन्ने मेरो सुझाव।
यस वडाको वडा अध्यक्ष, गाउँ अध्यक्ष, कार्यपालिका सदस्य, महाशाखा प्रमुखज्यूहरू र उपस्थित सम्पूर्णमा नमस्कार। यो तल एजेन्डामा कार्यक्रम नगर प्रमुख स्तरीय भन्दा नि कार्यपालिका स्तरीय निर्णयबाट भनेर लग्यो भने चाहिँ स्वीकृत होला कि? नगर प्रमुखले चाहिँ यहाँ त एकजना व्यक्तिबाट मात्रै कार्यपालिकाबाट पास नभएको जस्तो देखिएला, त्यसलाई चाहिँ कार्यपालिका स्तरीयबाट निर्णय भन्ने होला। मेयर सर,
अब यो चाहिँ यस्तो भयो कि अब यो यसको लागि पनि अब सहज तरिकाले वातावरणले आज चाहिँ अलिकति उसमा कुल तरिकाले छलफल गरौँ।
प्रस्ताव त नगर प्रमुखबाट आइयो होला।
कुरा के थियो भन्दाखेरि 15 गते 15 फागुनभित्र पठाइसक्नुपर्ने भन्ने थियो है।
गइसकेपछि यसलाई कार्यपालिका भनौँ न।
यो गइसकेको,
यहाँ चाहिँ
है
यो अनुमोदन मात्रै गर्नुपर्ने भयो।
त्यसले गर्दाखेरि हामीले इमेल पठाइसक्यौँ, बाध्यता थियो हाम्रो के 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 केमा हाम्रो रसाकसी भइरहेको थियो, त्यो चिज हो क्या।
यसलाई यहाँ चाहिँ कार्यपालिका लेखौँ, त्यो जाने गइसक्यो, हामीलाई त्यसलाई छैन, कार्यपालिका लेखौँ,
ठिक छ ठिक छ, त्यो गरौँ। त्यो निर्णय मैले गरेर पठाएको हो।
ठिक छ, यसलाई चाहिँ कार्यपालिका
ल त्यही गरौँ न त।
कार्यपालिका राखौँ।
ल
राखिदिनुहोस्, यहाँ चाहिँ निर्णय।
यसलाई
गर्नुपर्ने कुरा
त्यही भएर मैले यहाँहरूलाई भनेको कुरा के थियो भने नि, अब कुनै चाहिँ डेडलाइन हुन्छ कि त्यो डेडलाइन तोकिएको हुन्छ, अनि हामी यहाँ गठुगुठु गरिराख्दा डेडलाइन गइसक्छ अनि त्यो हो त्यसो जान्छ के।
अस्तिकै 15 गतेभित्रमा पठाइसक्नु पर्ने हो।
एउटा चाहिँ नि एउटा बडो अचम्म छ क्या, नगर प्रमुखज्यूले कार्यपालिका बैठकमा छलफल गराएर त्यो अत्यन्तै एउटा खड्किएको विषय छ हाई टेन्सन तार। हाई टेन्सनलाई सम्बोधन गर्नको निमित्त सेउती कोरिडोर मार्फतबाट त्यहाँ कोरिडोर 2074मा सङ्घीय सरकारले पूर्वाधार विकास मन्त्रालयमा योजना बस्ने गरी त्यहाँबाट त्यहाँ लाएर जम्मा जम्मै चाहिँ नि डिपिआर गरिसकेन, 80 करोडभन्दा बढीको डिपिआर भइसकेको छ। त्यो सबै डिपिआर गरिरहेको छ। त्यो त्यहाँ कोरिडोरबाट जाँदाखेरि हाई टेन्सन तार पनि त्यहाँ जाने, सदाको लागि समस्या समाधान हुने। अब हजुरलाई आएर पुरै चाहिँ घेराउ छ, यो यो त्यो यो त्यो यो कुना त्यो कुना गरेर हामी निक्लिँदैछौँ, 2 वर्ष मात्रै बाँकी छ। बोलेका काम पुरा गर्नलाई पेपरमा लेख्दैमा चिन्डे डाँडाको चिन्डोमा सम्बोधन भएर जान्छ, यो नामको यसको लागि बजेट जान्छ भने त्यो हाई टेन्सनलाई सम्बोधन हुने गरी अनि करिडोर सेउतिर सर्दो करिडोरको डिपिआर भइसकेको कुरालाई लेख्न किन नबिर्सिनु मेयर साहब? त्यसले गर्दा यो चाहिँ योजना महाशाखा प्रमुखलाई सबै थाहा छ कि सङ्घीय सरकार र प्रदेश सरकारले 2077-78मा 78 करोडको एस्टिमेट गरिरहेको छ कोशी प्रदेशले, अनि सङ्घीय सरकारले चाहिँ 80 करोडभन्दा बढीको एस्टिमेट गरेर पठाएको छ सेउतीलाई। त्यो करिडोर बन्दाखेरि त हाई टेन्सन तारको समस्याहरूले बोल्नु भएको हामीले बोले हो, यसलाई सम्बोधन गर्न किन छुट्याइन्छ? प्रत्येक साल समपूरक भनिन्छ, विशेष अनुदान भनिन्छ, अनि आफ्नो आवश्यकता मात्रै हालिदिने भने हामी त खै बजारको मान्छेको मात्रै गर्ने, त्यो खोला पहिरो चाहिँ जस्तो नगर्ने।
अब
त्यसै यो ठुलो आपत्ति छ। यसलाई चाहिँ संशोधन कसरी गरिन्छ, कहाँ गर्नु सकिन्छ, योजना महाशाखा प्रमुखलाई बोलाएर खालि नगर प्रमुख योजना प्रमुख मात्रै बसेर खसाखुसी गरेर हुँदैन नि। वडा 20वटा वडा छन्, 20वटामा सम्भावना भएका छुटेका कुराहरू कहाँ कहाँ के गर्नु, यो त सिस्टममा लानु पर्ने नगर प्रमुख चाहिँ मेरो सुझाव हो।
धन्यवाद सर। ए खोइ होइन, अस्ति हामी यो के अरे राष्ट्रिय योजना आयोगको है कार्यक्रममा थियौँ। अनि अहिले निर्देशन चाहिँ के गरिरहेको छ भने पहिला चाहिँ समपूरक भन्ने बित्तिकै 50-50 थिएछ होइन। जस्तै 1 करोडको योजना गर्ने हो भने 50 चाहिँ पालिकाले गर्ने, 50 माथिबाट आउने भन्ने किसिमले चाहिँ नि थिएछ। तर अहिले उहाँहरूले के फेरबदल गर्नुभएछ भने त्यहाँ योजना के अरे प्रमुख योजना आयोगको उपाध्यक्षको भाषण लामो सुनियो, त्यो पत्र पनि आइसकेको रहेछ। अहिले चाहिँ उहाँहरूले क्याटेगोरी छुट्याउनु भएको छ पालिका होइन, काठमाडौँ, धरान, विराटनगर जस्ता चाहिँ होइन स्रोत परिचालन गर्न सक्ने अलिकति आय राम्रो भएकोलाई चाहिँ 20% मात्रै गर्ने, जस्तै 1 करोडको भयो भने 20 लाख मात्रै उहाँहरूले दिने, अनि 80 लाख चाहिँ हामीले गर्नुपर्ने। अनि अब जस्तै कहीँ कतै अब फेरि त्यसो नभनौँ होइन, कुनै पालिकालाई हामी त्यस्तो भन्नु, कुनै पालिका जहाँ चाहिँ इन्कम सोर्स हुँदैन त्यस्तो पालिकाको लागि मात्रै तपाईँको चाहिँ नि होइन 50-50 गर्ने, अथवा एकदमै झन् न्यून छ भने चाहिँ सङ्घीय सरकारले 70% 80%सम्म लगाइदिने अनि पालिकाको चाहिँ 20% मात्रै गर्ने भन्ने किसिमले चाहिँ उहाँहरूले चाहिँ त्यो पालिकाको इन्कमको चार्ट हेरेर बनाउनु भएको छ नीति। अनि त्यसो हुँदाखेरि अब अहिले भर्खर अध्यक्षज्यूले भन्नुभएको कुरा सही हो, 80 करोडको 78 करोडको डिपिआर आएको छ भन्ने बित्तिकै चाहिँ भोलि फेरि त्यो 80 करोडको तपाईँको 80% हामीले बेहोर्नुपर्ने गरी योजना अगाडि बढ्दाखेरि हाम्रो पालिकाले धान्न सक्छ सक्दैन, यो विषयहरू पनि हामीले चाहिँ नि होइन अहिले सोध्नुपर्ने हुन्छ। किनभने अब पहिला जस्तो भए 40 करोड दिनुहुन्थ्यो होला उहाँहरूले होइन, त्यही थियो होइन सुरजी, अहिले चाहिँ 20% मात्रै दिने भन्ने किसिमले आउँदाखेरि चाहिँ यो त्यत्रो ठुल्ठुलो यो योजना चाहिँ हामीले अर्कै किसिमले गर्नुपर्छ कि, नत्र भने फेरि त्यो 80 करोडको 80% कति भयो, त्यो चाहिँ फेरि हामीले लाउनु पर्ने।
बालबाली घोषणा भइसकेको छ नि त।
बालमैत्री घोषणा गरिरहँदाखेरि बालबालिकाको लागि बाल उद्यमको लागि चाहिँ एउटा पार्क, एउटा खेल्ने ठाउँहरू आवश्यकता पर्ने रहेछ त्यो 51वटा सूचक मध्येमा। त्यसमा मैले मेयर साहबलाई हुन त अब 79 सालमा मैले त्यसको इस्टिमेटहरूदेखि लिएर त्यसलाई चाहिँ पार्क बनाउने निर्माण भनेर चाहिँ मैले मेयर साहबलाई 79 सालभित्रै त्यो एउटा योजनामा चाहिँ त्यो पार्क बनाउनुपर्छ। 9 र 10को सिमाना कुखुरा बजारमा घरे खोलामाथि जुन चाहिँ हाम्रो माछा भौडी जस्तै पार्क छ, त्यसलाई माथिदेखि हामीले पार्क खेल्ने नानी केटाकेटी बनायौँ भने चाहिँ खोला फोहोर पनि नदेख्ने, अनि त्यो पार्क चाहिँ 10लाई पनि युज हुने भयो अनि 9लाई पनि युज हुने भयो। 9को पनि बालमैत्री घोषणा हुनु बाँकी नै छ अनि 10को भइसकेको छ भनेर चाहिँ मैले त्यो प्रस्तावना त्यसको इस्टिमेट सबै मेयर साहबलाई मैले बुझाइसकेको थिएँ। त्यसमा पनि यो समपूर्वकमा चाहिँ त्यो त धेरै लागतको योजना हो, त्यो खोलामाथि त्यो माछा भौडी जस्तै पार्क बनाउँदाखेरि अलिक धेरै लागत लाग्छ। त्यो विषयमा मैले मेयर साहबले पनि बनाउनुपर्छ पार्क हो भने भनेर चाहिँ भन्नुभएको थियो। त्यसलाई पनि अलिकति रिमाइन्ड चाहिँ गर्न चाहेँ मेयर साहबले अब यसलाई समपूर्वकमा अब समय अवधि सकिसकेको छ भने पनि अब यसलाई चाहिँ हामीले कसरी हुन्छ, यसलाई चाहिँ हाम्रो नगरपालिकाको बहुवर्षीय योजनामा हुन्छ कि अथवा के मा हुन्छ, नगर गौरवको आयोजना हुन्छ मा चाहिँ एकपल्ट सोचिदिनुपर्छ होला, हालिदिनुपर्छ होला भन्ने आग्रह अनुरोध गर्न चाहन्छु मेयर साहब। यति हो मेरो कुरा।
मितिमा पठाउनु मिल्छ भने अगाडिको मितिमा पठाउनु पऱ्यो भनेर फेरि यो पढ्ने कुरामा अलिक असम्भव हुन्छ कि त्यो विधानमै स्पष्ट भएको हुनाले गर्दा कार्यपालिकाले अनुमोदन गरेको अगाडिकै मिति हालेर
हो, त्यसले गर्दा हामीले अस्ति धेरै जोड गऱ्यौँ, तर त्यो नगर्नु त्यो कुरा
कति होइन 15 गतेसम्म मिति तोकेको छ भने यो कार्यपालिकाले अनुमोदन गरेर पठाउनु भएको छ।
होइन, म्याद त भएको छ फागुन 7, फागुन 7सम्म म्याद भएको
हो। त्यो थप भएको छ भने कार्यपालिकाले अनुमोदन गरेको फेरि पठाइदिउँ, अनुमोदन गरेको छ।
अनुमोदन गऱ्यो भने पठाइदिउँ न।
ठिक
लेखेर पठाउँ न।
पहिले आएको थियो मेयर साहबले पठाइदिइहाल्नु भयो, ठिकै छ। कार्यपालिकाले गएर
मतलब मेयर उसले गरेको, हजुरले गरेको निर्णयलाई कार्यपालिकाले अनुमोदन गर्यो।
सुरजजीलाई केही बोल्न दिउँ न ल, सुरजजीलाई केही बोल्न दिउँ न ल।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू, प्रमुखज्यू, प्रशासनिक अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू। समपूरक र विशेष अनुदानको खासमा फागुन 15 गतेसम्म अन्तिम म्याद थियो र यसको चाहिँ कार्यपालिकाबाट स्थानीय तहको हकमा नगर कार्यपालिकाबाट सबै कार्यपालिका सदस्यको सहितको निर्णय चाहिँ अनिवार्य थियो। त्यो बिना अहिलेको सफ्टवेयर सिस्टम चेन्ज गरेको रहेछ, त्यो अपलोड नगरिकन अरू अपलोडै गर्न नपाउने सिस्टम थियो र हामीले अब 15 गतेसम्म यो कार्यपालिकाको दुर्भाग्यवश बस्न नसकेको हुनाले हामीले चाहिँ एउटा टिप्पणी उठाएर त्यो अपलोड गरेका छौँ होइन। तर त्यही पनि अब हामीले त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो टिप्पणीको आधारमा हुँदैन, कार्यपालिका निर्णय नै चाहिन्छ भनेर भन्नुभएको छ। अब हुन त अब आज 27 गते हो, फेरि म्याद थप भएको छ फागुन 30 गतेसम्म। तर त्यो अब त्यतिखेर अपलोड गरेकोलाई फेरि रिक्वेस्ट गरेर हामी फेरि अर्को डकुमेन्ट्स पठाउँछौँ भनेर फेरि चाहिँ हामीले स्वीकृति चाहिँ हामीले राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ।
29को महिना।
ल ठिक छ सर,
त्यो राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ। त्यो 15 गतेभन्दा अगाडि नै त्यो अपलोड गरिसकिएको थियो।
फेरि समय
अब फेरि रिक्वेस्ट गरेर त्यो फेरि डकुमेन्ट माग्नुपर्ने हुन्छ। यसमा अलिकति विशेष गरी समपूरक अनुदान र विशेष अनुदानको चाहिँ यो कार्यविधि छ सरकारले पास गरेको, जस्तो पाए त्यस्तै योजनाहरू माग गर्न पाइँदैन, उसको कार्यविधिले तोकेको मापदण्ड अनुसार हामीले माग्नुपर्ने हुन्छ। समपूरक अनुदानमा 3 करोडदेखि 15 करोडसम्मको योजना माग्न पाइन्छ र बढीमा 3वटा योजनाहरू भनेका छन्। र यसमा चाहिँ यसपालि चाहिँ पहिला अघि मेयर साहबले भन्नुभएको जस्तै 50-50% रेसियो थियो। अहिले चाहिँ विभिन्न पालिकाको ऱ्याङ्किङ गरेर चाहिँ यो महानगरपालिका र उपमहानगरपालिकाहरू सबैलाई चाहिँ 80-20 रेसियोमा राखिदिएको छ। 80% हामीले हाल्नुपर्ने, 20% चाहिँ मात्र सरकारले दिने। कतिपय जस्तै अब अलिक विकटका गाउँपालिकाहरूमा चाहिँ उल्टो छ, फेरि त्यहाँ चाहिँ 20% चाहिँ कार्य नगरपालिका अथवा गाउँपालिकाले हाल्नुपर्ने, सरकारले 80% हाल्ने भन्ने छ। त्यो अनुरूप अब हामीले समपूरक अनुदानमा त्यसले पनि तोकिदिएको छ, यो विभिन्न 7, 8, 11वटा आयोजना किसिमका प्रकृतिका आयोजनाहरू माग्न पाइने भनेर भनेको छ। सडकको हकमा चाहिँ एउटा वार्डबाट नगरको केन्द्र जोड्ने अथवा त्यस्तै स्ट्राटेजिक बाटोहरूलाई मात्रै यसले चाहिँ माग्छन् होइन। अलिक भनौँ न जस्तो पाए त्यस्तै हामीले वडाभित्रको बाटोहरूलाई चाहिँ यसले माग्दैन। त्यसै गरी विशेष अनुदानमा चाहिँ अब पहिलाको जे छ नियम त्यही नै छ, त्यसमा चाहिँ 100% लगानी गर्छ सरकारले र त्यसमा चाहिँ 25 लाखदेखि 5 करोडसम्मका योजनाहरू माग्न पाइन्छ र त्यसमा पनि बढीमा 3वटा योजनाहरू माग्न पाइने हो। र यसमा विशेष गरी शैक्षिक र आधारभूत स्वास्थ्य सेवाको विशेष अनुदानमा चाहिँ अहिले विशेष गरी भौतिक निर्माणका आयोजनाहरू भन्दा पनि पहिला भएका जस्तै स्कुलहरूको बिल्डिङहरू बनाएको छन् भने त्यसको लागि सहायक पूर्वाधारहरू जस्तै बसहरू चाहिएला होइन, त्यहाँनिर अब ल्याब इक्विपमेन्टहरू चाहिएला, आइसिटीको लागि स्थापना गर्नलाई के चाहिएला होइन, त्यस्ता चिजहरूलाई चाहिँ बढी फोकस गरेको जस्तो देखिन्छ। यो वर्षदेखि अलिकति परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि अब पहिला मागिएको यो कार्यक्रमहरू जुन छन्, यो चिन्ने डाँडा सुम्निमा पारुहाङ प्रतिमा सम्पदा जाने बाटो, विष्णु चोकदेखि देवीगाउँ हुँदै वडा नम्बर 20 को कार्यालय जाने बाटो, यो दुईटा सङ्घीय समपूरक अनुदान र विशेष अनुदानमा भगवती आधारभूत विद्यालय भवन निर्माणको क्रमागत त्यो योजना छँदैछ। एउटा योजना त्यो यो वर्ष पनि क्रमागत योजना स्वीकृत भएको। अर्को आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल सामान खरिद, बुस्टर पम्प र जेनेरेटर र अनि खुस्री स्कुल धरानतिरको पूरक शैक्षिक पूर्वाधार भनेर यसरी पाँचवटा नयाँ आयोजना, दुई चारवटा हो, एउटा क्रमागत आयोजना भएकोले पाँचवटा आयोजनाहरू हुन्। अब समय पनि निकै नै कम छ हामीसँग, किनभने यसमा डिपिआर भइसकेका आयोजनाहरूको मात्र माग्न पाइन्छ। डिपिआर मात्रै होइन, यसको फेरि वातावरण अध्ययनको प्रतिवेदन पेस गर्नुपर्छ, सम्भाव्यता अध्ययनको प्रतिवेदनहरू पेस गर्नुपर्छ। आज अब 27 गते भइसक्यो, 2-3 दिनमा त्यो सबै बनाएर पेस गर्न, नयाँ आयोजनाहरू पेस गरेर गर्ने भन्दा पनि बरु मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको चाहिँ यो आयोजना जुन जति मागेको छ त्यो मध्ये एउटा मात्र परिदिए पनि हुन्थ्यो। हामीले धेरै आयोजना पोहोर साल पनि हामीले 16वटा आयोजना माग्यो, एउटै पनि आएनन् होइन। यहाँ माग्ने मात्र भन्दा पनि चाहिँ बरु 2-3वटा मागेर त्यसलाई चाहिँ पार्ने ग्यारेन्टी गर्न सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। किनभने एउटै पालिकाले 4-5वटा योजना दिँदैन, एउटै मात्र दिनलाई पनि चाहिँ अब नपर्न पनि सक्छ हामी धरान उपमहानगरपालिका। त्यस कारणले गर्दाखेरि मागेको चिज चाहिँ बरु अलिकति त्यसमा पार्ने पहल गरेर चाहिँ पार्दा चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ।
पार्न पहल गर्ने हो, त्यो चाहिँ भनौँ न सिधा भाषामा।
मैले अलिकति सर यो विषयमा
यसो गरौँ न।
सर अलिकति बुझेँ ल। यहाँ यो खानेपानी आपूर्तिको अन्तर्गतको इलेक्ट्रोनिक सामान भनेको छ, खानेपानी संस्थान त बेग्लै छ, नगरपालिकाले निर्णय किन गर्नु पर्यो र सर? यो नगरपालिकाको स्वामित्वमा छ र खानेपानी संस्थान?
धन्यवाद छ प्रश्नको लागि धन्यवाद छ।
म त भए जस्तो लाग्दैन।
तर यो आधारभूत आवश्यकता भन्ने पनि लेखेको रहेछ कि
आधारभूत आवश्यकता ठिक छ, खानेपानी संस्थानको दिनुपर्छ भने त बोर्डले खानेपानीसँग सहकार्य के अरे नगरपालिकासँग सहकार्य गर्नु पर्यो नि त, हरेक रिपोर्टिङको सहकार्य गर्नु पर्यो, के अरे त्यसको लेखाहरू पनि नगरपालिकासँगको पारदर्शिता हुनु पर्यो र हामीले माग गर्न जायज हुन्छ होला मेयर साहब।
होइन? मैले सदस्यज्यू सधैँभरि हामीले
यो त नगरपालिकासँग जोड्ने हो जस्तो चाहिँ मैले बुझिनँ।
पारदर्शिता
ल्याउनु हुँदैन भन्ने आक्षेप होइन मेरो, खानेपानी आपूर्ति गर्नुपर्छ, तर संस्थान बेग्लै भएकोले, संस्थानको डिपार्ट बेग्लै भन्नाले कार्यपालिका निर्णय गरेर यो संस्थानको विषय हामीले पठाउन मिल्ने कि नमिल्ने?
अब संस्थान होइन, बोर्ड हो, बोर्ड हो, यस्तो छ। अब यहाँलाई मैले उत्तर दिएँ है त, के कस्तो छ त्यो कता हो लेखा भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब मैले बारम्बार भन्दै आएकै कुरा हो, मेरो निर्णय थिएन, तर पनि हामीभन्दा पूर्ववर्ती प्रमुखले गरिसकेपछि, कार्यपालिका त्यतिखेरको निर्णय गरिसकेपछि अब हामीले निर्णय गरेको अर्को कार्यपालिकाले 84 पछाडि अर्को मेयरले मान्दिनँ भन्नु पाउँदैन होइन, त्यसलाई टेकेर लानु पऱ्यो नि त। त्यसले गर्दाखेरि अब हाम्रा केही समस्याहरू छन्, ती समस्याहरूलाई हामीले नै सुल्झाउने पऱ्यो। अहिले हाम्रो खानेपानी व्यवस्थापन बोर्डको लेखाको छ, भेषराजी नै हो चेकमा साइन गर्ने होइन, ताकि नगरसँग त्यो नाताले पहिल्यैदेखि जोडिएर आएको छ। त्यसमा मैले अर्को लेखा चाहिँ नै उ गरेर गर्न पनि सक्छु है, सायद गर्नुपर्छ कि जस्तो पनि लाग्दैछ। यो खालको कुराहरू यो खालको आइराखेको छ कि भेषराजीलाई पनि झेउ भइरहेछ।
मैले त माग गरेछु, मैले त।
र अर्को कुरा, अब खानेपानी व्यवस्थापन बोर्डलाई नेपाल सरकारले अथवा नेपाल सरकारको कुनै अङ्गले निकायले सहयोग गर्नै हुँदैन भन्ने छैन। मैले नै कतिचोटि धाएँ प्रदेश र त्यहाँ मुख्यमन्त्रीजीहरूले त्यतिखेरको होइन, सबैलाई म धन्यवाद दिन चाहन्छु, को हुनुहुन्थ्यो कुन अब त्यो नभनौँ होइन, कहाँबाट के उहाँहरूले योजना पारिदिनु भयो। 3टा बोरिङ त भइरहेछ होइन, इनफ्याक्ट हाम्रै रमेश बस्नेत हाम्रो चाहिँ नि माननीयज्यू पनि कुदिराख्नु भएको छ। अब त्यो प्रदेश सरकारले दिएको हो, हामी लिँदैनौँ भन्नु त मैले अब बोर्डले, त्यसले गर्दाखेरि जे जसरी हुन्छ पानीको स्रोतहरू थपौँ है। त्यो तपाईँको चाहिँ नि त्यो वेलहरू हेर्नुहुन्छ भने 30 सालतिर 36 सालतिर बनेको वेलहरू रहेछ, बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै सबै बिग्रिन्छ होइन।
नयाँ ओइलको लागि मेयर साहब, नयाँ ओइलको लागि माग गरौँ न, नयाँ ओइलको लागि माग गरौँ योजना ठिक छ त्यसको लागि।
अनि बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै त्यसले गर्दाखेरि विशेष अनुदान अन्तर्गत खानेपानीको बुस्टर पम्प माग्दा चाहिँ के बिग्रिन्छ त तपाईँहरूलाई?
छ त्यहाँ बुस्टर पम्प राखेको।
बुस्टरहरू थपौँ भनेको छ त यहाँ।
अहिले के
एउटा बुस्टरको दामै 50 लाख पर्दछ फेरि होइन। एक दुईवटा दियो भने त राम्रो हुन्थ्यो कि भनेर अब नदिन पनि सक्छ हुन त होइन, तै पनि मागौँ न भन्ने हो। र मैले यहाँनिर के चाहिँ गरेँ भन्दाखेरि अब हाम्रो 10 नम्बर वडा अध्यक्षज्यूले जुन कुरा राख्नुभयो त्यो यो के अरे समपूरक उसभित्र एउटा राखिदिउँ अनि त्यस पछाडि सेन्ड गरिदिउँ होइन, त्यो एउटा थप्न सकिन्छ। धेरै चाहिँ नथपौँ, यो वडै पछि सोध्दै जाने भने सबैले एउटा एउटा थपौँ भन्नुहुन्छ
त्यो डिपिआरहरू
हो। अहिले त्यो भएन, होइन भने यसलाई चाहिँ उ गरौँ।
यसो गरौँ
अब 2 दिन बाँकी छ होइन, पर्सि त के अरे तपाईँको चाहिँ नि मसान्त होला।
न नगर प्रमुखज्यू, हामी त जनप्रतिनिधि हुन्छ। हामी जनप्रतिनिधि भइसकेपछि बारम्बार कुरा काम हुन्छ, तपाईँको घेरो आएको छ, गर्छु भन्नुभएको छ। नगर प्रमुखज्यूले काम गर्नु हामी तपाईँहरूलाई पछ्याउने त साथ सहयोग दिने, ठिक छ। केही कारणवश ढिलो भयो, 3 दिन थपेको रहेछ समय। अब यसलाई डिपिआर भइसकेको कुराहरूलाई लेखेर लाँदा के ठुलो त हो? आखिर यो सबै अघि सुरज सरले भन्नुभयो, आशा गर्ने नै हो, भाँडो पसारिदिएको सार्ने हो, पर्छ पर्छ बजाउनु त पऱ्यो नि। तपाईँलाई नै सहज हुने गरी हिजो अस्ति हिजो हामी आउँदा तपाईँकोमा ग्रुप आएका थिए, हाई टेन्सनको विषयमा तपाईँले दिमागै टेन्सन बनाइसकेका छन्, सार्नु पर्ने हाई टेन्सन तार, अनि स्थानीय सरकारले दिएको अधिकार अनुसार हामीले यहाँ गर्नुपर्ने काम विधि पुरा गर्नको निमित्त त ए बाबा यो समपूरकमा हुन्छ कि विषय अनुदानमा हाल्दाखेरि गरेको छु भनेर जानुभन्दा पनि सिस्टममा छिराउनु पर्दाखेरि के आपत्ति? आखिर डिपिआर भएकै छ, डिपिआरको कहाँ छ त्यो कमजोरी त महाशाखा प्रमुखको हो कि हाम्रो, त्यो त हामी जान्नुपर्छ, जिम्मा लिनुपर्छ। किनभने सङ्घीय सरकार भनेको नेपाली जनताले कर तिरेको सरकार अन्तर्गतको कर्मचारी त्यो कन्सल्टेन्सीले आएर कार्यक्रम काम गरिरहेको छ, उसले सहयोग गरिरहेको छ, प्रदेश पनि त्यही नै हो। त्यतिखेर उहाँले डिपिआर गरेको डकुमेन्ट किन राखिएन, असुरक्षित किन भयो? अब अहिले आएर डिपिआर हामीले नै गर्नुपर्छ, हामीले सकेनौँ, तर सङ्घ र प्रदेशले गरेको डिपिआरको डकुमेन्ट त छ नि। अहिले अनलाइन मिडिया प्रविधिले सजिएको संसार छ, अनि ठ्याक ठ्याक फोनफान गरेर आउनु सक्नुहुन्छ कि सक्दैन? त्यसो हुँदा यी सर्दु सेउतीलाई पनि खुवाएर लैजाउँ। अहिले एकैचोटि 1 करोड कहाँ माग्ने, छिर्ने त हो, छिर्ने हो। छिराउनको निमित्त 5 करोड मागौँ, 10 करोड मागौँ, 15 करोड मागौँ, अनि त्यसमध्ये क्रमागत जाने हो, तुरुन्तै कहाँ बनिसक्छ नगर प्रमुखज्यू? त्यो त
त्यसमा पनि लिमिटेसन्स आयो नि त, अघि कति करोडसम्मको माग्न सकियो?
15 करोड,
15 करोडसम्म।
15 करोड मागिदिउँ न, 15 करोड मागिदिउँ,
15 करोडको 20% उताबाट आउँछ अरे, 80% यहाँबाट।
डिपिआर
20% त अरू हामी हाल्यौँ कि 10 करोड हाल्यौँ, 10 करोडको त 20% चाहिँ नि उताबाट आयो भने अरू हामी हाल्यौँ, कमसेकम एकैचोटि सक्दैनौँ नि मेयर साहब, 2-3 वर्ष लाग्छ। तपाईँकै पालामा सुरु होस् न, भोलि खेर ओहो मैले त हालिदिएँ भन्दा तपाईँलाई पनि आनन्द मिलोस्, अनि यसो हुँदैन उसो हुँदैन, दुलै बन्द गर। अर्को कुरा सिरजाजीले उठाउनु भएको कुरा नगर प्रमुखज्यू सुझाव भनौँ। अब खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063मा आफै सक्षम हुने भनेर संस्थानले व्यवस्थापन बोर्डलाई हस्तान्तरण गरेको छ। अहिले हजुरको दुइटै हातमा शक्ति छ, नगर प्रमुख र व्यवस्थापन बोर्ड अध्यक्ष। बोर्ड बनाइएन ठिक छ, अदालतले अहिले बोर्ड बनाउने भनेर आदेश के दिएको छ, फैसला त भयो। तपाईँलाई सहयोग चाहियो, एक्लै कहाँ कुदेर हराइन्छ, कति गर्नुहुन्छ, गर्दा गर्दा देखिने काम गरिरहनु भएको छ। त्यही कारणले सहकर्मी त चाहियो नि, बोर्ड बनाइदिनुहोस्, तपाईँको निजी मान्छे राख्नुहोस्, बोर्ड बनाएर हजुरले बोर्ड बनाएर पठाउनुहोस्, त्यसमा स्वायत्त अधिकार किन भेषराज सरले दुःख दिने?
अब
कुन चाहिँ ऐनमा भेषराज धरान उपमहानगरपालिकाको चाहिँ नि अधिकृतले त्यो चेक सही गर्ने कहाँ निकाल्नु पऱ्यो भेषराज सरले? अहिले हामीले देखाउनु पऱ्यो, होइन?
त्यो पहिल्यैदेखिको थियो, त्यो
छैन हजुर।
पहिले योजना बनाउँदा थियो।
त्यहाँ तारा सुब्बा, म भन्छु सुन्नु, तारा सुब्बा मेयर साहब, तारा सुब्बा नगर प्रमुखले अहिलेलाई अहिले यसरी जाउँ भनेर भन्यो भन्दा हामीले पहिलो बैठकले उसो गरिदिएको बाटो खोलेको त्यहीँ टेकेर कुद्या कुद्या हजुर कुद्दै हुनुहुन्छ।
जोइन्ट सहमति भएको छ।
भोलि चौरासीमा आउनुलाई कुद्नु किन गर्ने, सक्षम बन्नु पऱ्यो। हजुरको पालामा एउटा बाटो बनाऊ हामी सहयोग। अनि हिसाब किताब सबै बोर्डले गर्ने, सुटुक्कै गाह्रो अप्ठ्यारो तपाईँलाई जिम्मा दिने। अनि यहाँ सामान मात्र नगरपालिकाको चाहिन्छ, यो त बडो अप्ठ्यारो होइन।
त्यही कारण उहाँले भन्नुभएको कुरामा चाहिँ दम छ है।
होइन, यो सामान नगरपालिकाको होइन, सामान नगरपालिकाको होइन, के अरे तपाईँको चाहिँ नि होइन, नेपाल सरकारले
होइन, बुस्टर पम्पको लागि हामीले माग गरेर पायौँ सर,
होइन। यस्तो छ हौ, हामीले नि यस्तो छ कि यो हामीले यो खानेपानीलाई मलाई अचम्म लाग्छ है, हामीले
विरोध गरेको होइन है, फेरि सिस्टममा
विरोध गरेको होइन
खानेपानीलाई हेर्ने
जाउँ।
है, सिस्टममा चाहिँ जाउँ।
दृष्टिकोण हाम्रो अलिक चेन्ज गर्नु पर्यो। खानेपानीलाई हामी खानेपानी खुवाउने जिम्मा नगर प्रमुख मात्रै होइन है, सबैको हो, तपाईँको हो, उहाँको हो, हामी सबैको हो।
हो, अलिक बढी तपाईँकै हो।
पानी आएन भनेर कराउने मात्रै होइन, हामी सबैको।
खानेपानी संस्थानको जिम्मा हो, नगरपालिकाको मात्रै पनि होइन, खानेपानी संस्थानको जिम्मा हो।
त्यही त हो, त्यसैको अध्यक्ष भएको नाताले र नगर प्रमुख पनि भएको नाताले के मैले चाहिँ त्यो गरेको
बोर्ड।
त्यसो भए
मेयर साहब,
है।
63को नियमावली क्यान्सल गरिदिउँ हजुर हामी यही अब नगरसभामा।
खै नियमावली क्यान्सल गर्न अब त्यो के अरे त्यो त्यता नजाउँ हौ, त्यता नजाउँ, त्यो फेरि अघिको कुरा आउँछ कि लामो आउँछ धेरै।
अनि किन तपाईँ बेकारमा दुईवटा नाम उठाइराख्नुहुन्छ नि त, सुझाव है तपाईँलाई।
महिलाले पनि समय मागे मेयर साहब।
ल ठिक छ, अब यहाँहरूको सल्लाहलाई पनि समेट्दै 4 नम्बरमा जाउँ कि?
होइन, मेरो यही विषयमा समय मागे। होइन, मेरो त यही विषयमा म राख्दैछु कुरा। म भन्ने शब्द हो, म धरान नगरको सवालमा मेयरज्यूले कमसेकम मेरो पनि उपमेयर छ, सदस्यहरू पनि छन्, वडा अध्यक्ष पनि छन्, कार्यपालिका सदस्य पनि छन्, अरू पनि छन् भनेर सम्झेर सल्लाह गरेको यो निवारण हुँदैन थियो। आज झमेला हुँदैन थियो, निवारणको बाटो जान्थ्यो। तर पठाइसक्नु अहिले आयो। मैले धरानको एउटा प्रस्ताव के राख्छु भने हामीले बौद्ध गुम्बा पनि अहिले कुन वार्ड पर्छ जान्दिनँ, मास्टर चाहिँ 8 6 पर्छ। हामी लास लाग्दाखेरि 6 नम्बर जलाउने, यता जलाउने, अलिकति सबैले ध्यान दिएर सुन्नु, यो कति टिक्छ। जलाउँछ जलाउँछ गाड्नेले, अनि मस्जिद बनाउने के बनाउने कति वर्ष थाम्छौँ, त्यसले थाम्छ कि थाम्दैन। हामी यसैमा हामीले अब कन्ट्रोलिङ सभ्य र व्यवस्थित तरिकाको हामीले दाह संस्कार बौद्धमा माग गरौँ न 50 करोड माग गरौँ न मेयर साहब, यो नगरको सवाल हो। अब यहाँदेखि यो सब पहिलाको योजना सबै हट्यो, नयाँ आयो, डिपिआर छैन। त्यो बौद्ध गुम्बाले थाम्दै थाम्दैन। मेयर साहबले पनि सोध्नुहोस् एकपल्ट, 10 वर्ष पछाडि के हुन्छ हाम्रो पिँढीहरूको। त्यो 6 नम्बर जाने पुलदेखि मास्टरको जङ्गल 10 वर्ष पछाडि थाम्छ कि थाम्दैन? त्यसले गर्दा व्यवस्थित तरिकाले गर्नु हाम्रो संसद गर्ने स्थानको लागि यसमा संरक्षण गरियोस्। यो धरानकै एउटा इज्जत प्रतिष्ठा र भावी सन्ततिको भविष्य उज्जवल हुन्छ मेयर साहब, मैले यही जानकारी गराएँ।